गरे गरो नगरे नगरो। बरु खर्चिनु भयो त बरु आफ्नै जारमा मरेको थिए।
ओके, ल
आशावादी अस्पताल भनेको आशावादी हुन्छ कि भनेको के को हुन्थ्यो?
आशा लिएर जाने।
मान्छे अस्पतालमा कति मरिराखेको छ। विष्णु भगवानले जन्तरा होम लगाएछ। आयो यति पुग्यो राजा चारिसेना आयो सबैलाई दिदी लाग्यो।
हजुर।
जहीँ पनि मान्छेलाई रोटी छैन, क्षमा छ।
Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू म गइरहेको छु जुन चाहिँ एकान्त घरमा देख्न सक्नुहुन्छ, यहाँ पर्तिर रहेको छ एकान्त घर। त्यो घर चाहिँ तपाईँहरूलाई भिजिट गराउनका लागि है त। त्यो चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ, कसरी त्यहाँका जीवनशैली चाहिँ बितिरहेको छ अनि किन कसरी बस्नुभएको छ भनेर देखाउने छु। देख्न सक्नुहुन्छ यहाँ परतिर है त। अनि मेरो गाउँ चाहिँ यो पारी साथीहरू, यहाँ उहाँहरूको एक्लो घर छ, देख्न सक्नुहुन्छ यो एक्लो घर भयो होइन। अनि यहाँदेखि यसको मुनि मुनिदेखि जुन चाहिँ यहाँ पारी चाहिँ हाम्रो गाउँ रहेको छ। मेरो घर चाहिँ यो पारीपट्टि पर्छ है त साथीहरू। झर्ना पनि बब्बल खालको रहेको छ यहाँनिर। ल मैले तपाईँलाई देखाएँ। अनि आज चाहिँ तपाईँहरू समक्षमा भिजिट गराउने छु यहाँ एक्लो घर जुन चाहिँ देख्न सक्नुहुन्छ है त। ल साथीहरू बिस्तारै बिस्तारै लाग्यो, अब त्यही घरमा पुगेपछि भेट्नुपर्छ साथीहरू। बाटो चाहिँ यस्तै यस्तै रहेको छ है त। घर नजिकै आइसकेको छु म चाहिँ। ल वा अमेजिङ यार, यस्तो बबल यस्तो बबल। ल भिजिट गरौँ है त। Visit visit visit. वा हौ को गोठाला हाँ तिमी हो? ल यो भाइसँग भेटियो, फाइनली भेटियो है। पहिलाको भिडियोमा पनि छ है त ब्रदर। को को छ घरमा?
टुमाहरू छ, स्याम्बाहरू छ, बाजेहरू छ, बहिनीहरू छ।
टुमा स्याङमाहरू। ए ए ए ल ल यो बाछा पनि रहेछ। ल म चाहिँ यो पारीबाट आएको, यो जुन यो डाँडा देख्न सक्नुहुन्छ त्यो डाँडा हुँदै आइरहेको छु। ल साथीहरू गर्मी भयो गर्मी। हौ एमा सन्चै हुनुहुन्छ? बसी बसाइ छ। को को हुनुहुन्छ घरमा?
सबै छ।
सबै मेलापात मेलो?
मेरो अब हिँड्नुलाई।
ए अब हिँड्न आँट्नु भएको, डोकोसँग रेडी हुनुभएछ। ल ठिक छ। ल हेलो हेलो कान्छी। ल कान्छी नि आछौ? सन्चै भन्नुपर्छ। ल यहाँ बुनेहरू नि रहेछ। यहाँ एबा सुतिराख्नु भएको छ। बिरामी एबा? ए ल ठिक छ। ल ल देखिहाल्नु भयो बाख्राको पाठाहरू आम्मा कति राम्रो राम्रो हौ। Hello many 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 many. ल वाह यहाँदेखि देखिने भ्यू एक नजर हेरौँ है त। हाम्रो गाउँ पारी यहाँदेखि त मङ्सीमा चाहिँ छर्लङ्ग देखिन्छ है एमा? छर्लङ्ग देखिन्छ। ल कति सुन्दर सन्ता।
होइन हौ, यीशुको ठुलै कुरा रहेछ।
ल
हत्या नगर्नु अरे, सोनो गोरु जाठा साइताने लुने सोनो गोरु सेको नि त।
ल देखिहाल्नु भयो साथीहरू। ल लास्ट अब एकैछिन यहाँनिर रेस्ट गर्ने अनि उहाँहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ है त। म पनि रेस्ट गरेर यहाँनिर बसेँ है त। यहाँनिर गफसप गरियो बुनेहरूसँग, बुनेहरू चाहिँ अहिले गइसक्यो। ल यहाँ उहाँहरूको घर भइहाल्यो। अनि यहाँ बाजे चाहिँ हुनुहुन्छ, अरू चाहिँ सब मेलोमा गइसक्नु भएछ है। ल ल ठुलो ठुलो मान्छे रुइरहेछ है, रुइरहेछ। ल बब्बल देखिरहेछ। ल पापाको नाम के पो भनिदिनु त?
ज्ञानबहादुर राई
ज्ञानबहादुर राई। ए ओके। कति वर्ष पुग्नुभयो तपाईँले?
73
73। वृद्ध भत्ता आइरहेछ?
अब साउनदेखि मात्रै नागरिकता बिगारेछ है, सिन्धुलीमा पनि बिगारेछ।
ए ए नागरिकता बिगारेर? ए ओके ठिकै छ। पहिला
यसरी वृद्ध भत्ता हजुर के आउँछ भन्नु, ए मन पऱ्यो एउटा प्रमाण चाहिन्छ भने त्यो वृद्ध भत्ता पाउने थिए त बोसोकाइ बिग्रियो।
यो एरियामा ल अब कति वर्ष जति हुनुभयो होला तपाईँ बस्नुभएको छ यो घरमा?
यो घरमा।
हजुर
अनि 73 यो घरमा बस्यो
73 वर्ष। ए पहिलादेखि तपाईँहरूको यो पुर्खौली घर नि?
पुर्खाले घर, तर आफैले बनाएको हो, आफैले सिँगारे च्यादर हाल्यौँ।
पुर्खैदेखि हुनुहुन्छ तपाईँ आफैले?
पहिला चित्र हाल्थ्यो, त्यहाँदेखि तिरो परल छाउँथ्यौँ।
ए ए हजुर
मैले अलि पैसा पाएर 1 लाख हुँदाखेरि ज्यादा चाहिँ ओढिराख्यौँ।
हजुर हजुर, अलैँचीको पैसाले ओढाउनु भयो। ए ए, अनि यहाँतिर चाहिँ प्रायः के के रोप्नुहुन्छ, के को खेती गर्नुहुन्छ?
मकै, कोदो, धान,
धान अनि अलैँचीहरू पनि खेती गर्नुहुन्छ?
अलैँची पनि छ।
ए ए, अनि यो विकट ठाउँ छ पारी हाम्रो, कि त तपाईँहरूलाई चामल बोक्न त पारी आउनु पर्यो होइन, कि त पेपुवा पुग्नु पर्यो है?
कहाँ हो र पहिला त नुमदेखि बेलुकै यहाँ थपक्कै आउँथ्यो, अहिले त खच्चरले त्यहाँ माथि सडकमा ल्याउँछ नि त।
ए ए, अहिले चाहिँ खच्चरले जे भए पनि यहाँ माथिसम्म लगभग यहाँदेखि कति
त्यहाँसम्म आफूले बोक्नु पर्यो, म त बोक्नु नि सक्दिनँ।
ए नानीहरू छन्, नानीहरूले बोक्छन् जे भए पनि।
नानीहरूले बोकाउँछु, आमाहरूलाई बोकाउँछु। म त अब आँगन परदेश भइगयो, बिमारले लत्ती आयो अत्ति आयो, अब मेरो काम छैन।
हजुर
वृद्ध भत्ता पनि थाप्नु भ्याउँछु, पर्खा वनमा गुल्टिन्छु कि क्या हो।
ठिक छ। हजुर ठिक छ। ल यो ठाउँमा पनि आएर बस्नु भएको छ, पहिल्यैदेखि बस्नुभएको छ है त। एकदमै सुन्दर छ डाँडा काँडा, 3 पुस्ता।
पहिला 3 पुस्ता भयो यो ठाउँमा बाबु बाजेहरू, हंसलाल ए चतुक्रू, हंसलाल, चतुर्ध्वज, ज्ञानबहादुर, 3 पुस्ता भयो।
ए ए हजुर ए 3 पुस्ता बसिसक्नुभयो। अबको पुस्ता पनि यहीँ बस्छन् जे भए पनि,
अब को नि त अब के गर्छ के गर्दैन।
केटाहरूले भाइहरूले होइन?
अब भाइहरूले छोराहरूले तिनीहरू क्या हो क्या अब नचाप, नुन खाएको कुखुरा जस्तो छौ,
हजुर हजुर।
नभए काम गरी खानु। अब
अनि तपाईँहरूलाई साह्रो गाह्रोमा चाहिँ आपद विपद पर्दैन कुनै टाइममा? एक्लो घर हुनुहुन्छ, बिराम दुख बिराममा?
चाहे चाहे पनि बिमार भएपछि अस्पतालमा पनि बिमारै हुन्छौँ, त्यहाँ केन्द्रमा जाँदा पनि बिमारै हुन्छौँ, यहाँ बस्दा पनि बिमारै हुन्छु, उही हो नि।
हजुर हजुर हजुर
आयो नीति पुग्यो, तार्दा तारिँदैन, आयो तपाईँकै टिप्पी लाग्यो।
हजुर
जहीँ पनि मान्छेलाई मुक्ति छैन, क्षमा छैन।
हजुर।
अब ऐसा नीति पुगेपछि कहीँ अस्पताल जाँदा पनि अस्पताल बरु खर्चिनु भन्दा बरु आफ्नै घरमा मरेको बेस।
ओके ल, उहाँको भनाइ यो छ।
आशावादी, अस्पताल भनेको आशावादी हुन्छ कि भनेको के को हुन्थ्यो?
हजुर आशा लिएर जाने हो। हजुर
मान्छे अस्पतालमा कति मरिराख्या छ, घोपामा कति मरिराख्या छ, सिन्धुलीमा कति मरिराख्या छ, खानबारी अस्पतालमा मान्छे कति मरिराख्या छ।
हो त्यो त। हजुर
त्यो मान्छेको एउटा आश मात्रै हुँदैन, हुँदैन, मुक्ति पाउँदैन, क्षमा पाउँदैन।
हजुर
आँका आयो नीति पुग्यो, तर्दा तर्दैन, तपाईँ औषधले धामी पुजारीले केही गर्दैन आइसकेपछि।
हजुर हो पापा। ल ल, उहाँको भनाइ चाहिँ यस्तै छ। अब उहाँ चाहिँ अब यस्तै एकान्त ठाउँमा 3 पुस्ता बसिसक्नु भएको रहेछ है त। अझै पनि अब भाइहरू बस्छन् होला, एकदमै रमणीय ठाउँ रहेको छ। अब उहाँहरूको ठाउँमा छ होइन, 4 पुस्ता हुन्छ अर्को भाइले चाहिँ।
को नि त बस्नु र नबस्नु उनीहरूको मार्जी हो।
त्यही हो साथीहरू, यस्तै रहेको छ है त।
अहिले 4 पुस्ता हो।
उहाँसँग गफ पनि छोटो मिठो गरियो। म पनि अब बिस्तारै बिस्तारै बाटो लाग्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँहरूलाई म यो घर पनि देखाएँ है त। देख्न सक्नुहुन्छ बब्बल खालको घर रहेको छ। घर देख्न सक्नुहुन्छ, एक्लो घर क्या। मैले परदेखि तपाईँलाई देखाएको छु टाढादेखि के कस्तो छ भनेर होइन। यहाँनिर पनि आएर देखाएँ। अनि यहाँ हजुरबा हुनुहुन्छ, उहाँसँग छोटो मिठो गफ पनि भयो है त। ल साथीहरू यस्तै रहेको छ। ल यहाँ बाजे बोजूहरूसँग गफ मिठो मिठो भयो है। ल म नि लाग्नु पर्यो, बसिराख्नु होला है।
ल ल ल, होस् त, तपाईँको यात्रा राम्रो सफल रहोस्।
ओके धन्यवाद छ तपाईँहरूलाई नि। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एमाले के अरे यो चाहिँ आमी, यसको सब्जी खानुहुन्छ है।
आमी। ए हजुर।
सब्जी खान मिठो हुन्छ। यो चाहिँ बाँसको तामा भन्छ, आमी पनि भन्छ। ल देखिहाल्नुभयो साथीहरू।
आमा।
उहाँहरूको घर पनि बब्बल लाग्यो। ल म पनि लागेँ। ल बिस्तारै बिस्तारै बस्नु होला, पछि आयो भने निस्किनु होला नि। ए ल ल हुन्छ ल। ल साथीहरू अब चाहिँ लागेँ है त। ल लास्ट फाइनल लुक्स घर चाहिँ बब्बल यो टाइपको रहेको छ है त। मेरो यात्रा चाहिँ यहाँ माथिको डाँडा पारीदेखि चाहिँ यो बाटो हुँदै अब यो बाटो हुँदै जानेछु है त म। ल बाइमा गएको टाटा। ल साथीहरू लागि हो है। मैले चाहिँ विशेष गरी अब भ्लग भिडियो भन्दा पनि यो चाहिँ जुन चाहिँ हाम्रो यहाँ अब एबा एमा एक साइनोले पर्नुहुन्छ होइन, एकान्त एक्लो घर रहेको छ नि त। यहाँदेखि पारी पनि जङ्गल छ क्या, अनि यहाँ पारीपट्टि पनि जङ्गलदेखि नै आयो हो, देखिहाल्नुभयो। यस्तै ठाउँ रहेको छ। अनि यस्तो ठाउँमा चाहिँ उहाँहरूको जीवनशैली के कसरी बिताइराख्नु भएको छ अनि कति पुस्तादेखि बस्नु भएको रहेछ भनेर चाहिँ छोटो मिठो भिडियो उहाँहरू समक्षसँग उहाँहरूसँगै कुरा गरेर पनि तपाईँहरू समक्ष पस्केको छु। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको मेरो यात्रा अब यो जङ्गल जुन यो बाटो हुँदै यो घनघोर जङ्गलदेखि छिर्नुपर्ने हुन्छ यहाँदेखि, अनि यो तल जुन चाहिँ अलैँचीको बगानहरू रहेको छ यहाँदेखि उकालो चढ्नुपर्ने हुन्छ हाम्रो घर चाहिँ। साथीहरू म चाहिँ लगभग लगभग आधा घन्टा 40 मिनट जति समथिङ हिँडेँ होला। हिँड्दा हिँड्दा हाम्रो यहाँ सुरेन दाई हुनुहुन्छ एकजना, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो उहाँको बारी हो, यहाँनिर चाहिँ उहाँले के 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 रोप्नु भएको छ अरे, यो हेरिदिनु भनेर यहाँ आएको छु है त। ल यस्तो ठाउँ रहेको छ। म चाहिँ यो बाटो हुँदै माथिदेखि आयो जङ्गलदेखि। अब के के रोप्नु भएको छ त यहाँतिर, उहाँले चाहिँ कफी दाना के के रोपेको छु भन्दै हुनुहुन्थ्यो। अब हेरौँ त कहाँ रोप्नु भएको छ, हेरी चाहिँ हेर्नु पऱ्यो यहाँ माथि कता रोप्नु भएको छ क्या हो। ल साथीहरू मैले चाहिँ पुग्नुपर्ने चाहिँ यो डाँडा क्रस भएर जानुपर्छ, यो झर्नाको माथि, यो डाँडा ट्याक्कै डिलको माथि हाम्रो गाउँ रहेको छ। ल अप्सनलमा चाहिँ यो ठाउँ पनि म तपाईँहरूलाई भिजिट गराइरहेको छु है। ल यो के के रोप्नु भएको हो, यो एउटा रहेछ। ल अब म फेरि बोट बिरुवा चिन्दिनँ साथीहरू, कुन बिरुवा कुनको हो। ल अब यस्तै रहेको छ, यस्तै जङ्गल फाँडानी गरेर यहाँ चाहिँ यहाँ पनि कुनै बस्ती नै छैन क्या, यो चाहिँ जङ्गलको बिचमा रहेको छ। अनि यसमा चाहिँ मैले हेर्दाखेरि चाहिँ ए यहाँनिर यो के को बोट हो। ल साथीहरू यस्तै यस्तै रोप्नु भएको रहेछ बिरुवा यस्तो टाइपको, अनि ठाउँ ठाउँमा उपरतिर पनि रोप्नु भएको रहेछ, अनि यहाँ माथि पनि रोप्नु भएको होला सायद। ल यस्तै यस्तै रोप्नु भएको छ उहाँले चाहिँ। ए ओके, बोट बिरुवा यो तरिकाले रोप्नु भएको रहेछ। के को बोट हो चिनिनँ है त मैले त। वा ल ठिकै छ, यहाँनिर रोप्नु भएको रहेछ। ओ यो त दानाको बोट हो यार, यो त दाना होला जस्तो लाग्यो। ए ल उहाँको बिरुवाहरू चाहिँ यस्तै रहेको छ। ल यहाँ तल पनि यस्तै यस्तै रोप्नु भएको रहेछ। जे हो भने उहाँको रहेछ है त साथीहरू, देखियो अलिअलि यस्तै यस्तै बिरुवाहरू रहेको छ। अनि कफी पनि रोपेको छु भन्दै हुन्थ्यो, अब ठ्याक्कै यो ठाउँमा चाहिँ थाहा भएन, त्यो डाँडा साइडमा भनेर भन्नुभएको थियो। ल सुरेन्द्र मैले हेरेँ है त यो एरिया पनि। ल कफीहरू कहाँ यहाँ मुनतिर छ कि माथि छ कि थाहा नै भएन यार। ल थाहा भएन साथीहरू, यस्तै यस्तै रहेछ उहाँको बिरुवा। अनि यहाँ चाहिँ उहाँको अलैँची चाहिँ ठाउँ ठाउँमा बान्दरले पनि चिरिया रहेछ। ल यहाँ तलको भ्यू, यहाँ माथिको नजारा, ओ उहु झर्ना कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नु होला। यसरी चोप्लेर जानुपर्छ। ओ ल साथीहरू फाइनली देख्न सक्नुहुन्छ झर्ना। वा अमेजिङ यार, यस्तो खतरा यस्तो खतरा खालको झर्ना रहेको छ। फाइनली यो झर्नामा आइयो। अब एकैछिन म चाहिँ यहाँनिर यो झर्नाको छेकमा चाहिँ रिल्याक्स पारामा स्विमिङ गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गरेर जान्छु। तपाईँहरूलाई चाहिँ यो झर्ना पनि देखाऊँ भनेर मैले नदेखाइ बस्नु सक्दिनँ, त्यसै कारणले देखाएको छु। अब चाहिँ घर गइ हुन्छ है त साथीहरू।